हरि ओम, जय शिव शङ्कर। ल, तपाईहरुलाई हार्दिक स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ 2082 साल माघ महिनाको 26 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवामा रहेको शिव मन्दिरको जीर्णोद्धार तथा योग भवन निर्माणको लागि सप्ताह श्रीमद् भागवत ज्ञान विज्ञान सप्ताह कार्यक्रमको शोभायात्रामा हामीहरू समावेश भएका छौँ। तपाईहरू पनि मनोरञ्जन लिनुहोस्, दान गरेर पुण्य कमाउनुहोस्। यसको लागि सम्पूर्ण तुलसीपुरवासीहरू आज शोभा कलश यात्रामा सामेल हुनुभएको छ, जसको नेतृत्व गरिरहनु भएको छ मदन हमालजीले। उहाँको नेतृत्वमा 7 दिनसम्म यानि कि आज 26 गतेदेखि फागुनको 4 गतेसम्म धनधान्याञ्चल भागवत ज्ञान विज्ञान महायज्ञ सञ्चालन हुँदैछ। त्यसमा आएर शालग्राम दर्शन, पूजा अर्चना, धनधान्याञ्चलदेखि लिएर सम्पूर्ण विधिहरू त्यहीँ गर्न सकिने बेहोरा जानकारी गराइन्छ। अब तपाईहरुलाई म चाहिँ यो शोभा कलश यात्राको आज तुलसीपुर बजार परिक्रमा गरेर तुलसीपुर 9 बेलुवामा रहेको शिवालय मन्दिर परिसरमा गएर आजको कार्यक्रम समापन हुनेछ भने भोलिदेखि सम्पूर्ण पूजाआजाको विधि प्रारम्भ भई फागुन 4 गतेसम्म रहने जानकारी गराइन्छ। ल, महिला पञ्चबाजासहित शोभा कलश यात्रा। ल, शिवालय मन्दिरमा योग भवन निर्माण तथा शिवालय मन्दिरको सर्वाङ्गीण विकासका लागि श्रीमद्भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ धनधान्याञ्चल पितृमोक्ष तथा शालग्राम पूजा अर्चना 2082 तुलसीपुर 9 बेलुवा शिवालय मन्दिर परिसरमा आयोजना हुँदैछ। यो कार्यक्रममा ल सम्पूर्ण भक्तजनहरूको उल्लेख्य सहभागिता छ। ल, पशुपति सृजनशील महिला समूह तुलसीपुर 9 बेलुवाको र्याली। ओहो, ल, महिला समूह एउटै ड्रेसमा सजेर आउनुभएको छ तुलसीपुर 9 पशुपति टोल विकास। ल, अब यो शिवज्योति टोल विकास संस्थाको टिम आइसक्यो। जय हो। ल, अब ज्येष्ठ नागरिक संस्था भजन कीर्तन समूह, ज्येष्ठ नागरिकहरूको भजन कीर्तन समूह। अब चाहिँ पशुपति नगर टोल विकास संस्था तुलसीपुर 9 बेलुवा दाङको टिम आइसक्यो। अब चाहिँ तुलसीपुर वडा नम्बर 9 अन्तर्गत पर्ने पतञ्जलि योग साधना केन्द्र, यो पतञ्जलि बुद्धनगर योग साधना केन्द्र तथा बुद्धनगर टोल विकास संस्थाको टिम।
यस पुण्य भूमि की जय। यस पुण्य भूमि की जय।
शिव पशुपति टोल विकास संस्था तुलसीपुर 9 बेलुवा दाङ। ल यो टोलभरिका राम्रा राम्रै मान्छे सबै आइदिनु पर्छ आज। ल दिदी बहिनी क्या समूह हो यो? महिला समूह रहेछ। दिदी बहिनी महिला समूह राम्रा राम्रा छानिएर सबै यता आइदिनु पर्छ आज। मनकामना महिला समूह भगवती टोल विकास संस्था तुलसीपुर 9 बेलुवा दाङ। ल सबै च्याट्ट परेर आउनुभएको छ। ल श्री कृष्ण टोल विकास संस्था 9 बेलुवा आइसक्यो। कृष्णनगर टोल विकास संस्था बेलुवा। ल नेपाल ज्योतिष परिषद तुलसीपुर नगर। ओए गुरु। ल कलश यात्रा। ओहो ल ल मैले खोजे जस्तो भिडियो आयो। ल झाँक्री टोली आयो, झाँक्री टोली। ल यो चाहिँ गजब लाग्यो है, यस्तो भिडियो कहिले खिच्न पाएको थिइनँ मैले। ल गोकुल डाँडा रेग्मी खत्रीको सोरठी नृत्य। ल सोरठी नृत्य पनि देख्न पाइने भयो। ल जीवन प्रेमी एजुकेसन एकाडेमी, सानसाना नानीहरू च्याट्टै परेर आएछन्। ल सिद्धियो यहाँको टिम, अब माथितिर जानु पर्यो।
अगाडि मदन हमालजी देखिरहेको छु, उहाँ चाहिँ यो ज्ञान विज्ञान महायज्ञको प्रमुख हुनुहुन्छ। ल सेयरलाई लाइक गर्नुहोस् है, सबै कहाँ पुगोस्। अनि एकअर्काले फलो गर्नुहोस्। पशुपति सृजनशील महिला समूहको र्याली आइपुग्यो। श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ धनधान्य पितृमोक्ष तथा शालग्राम पूजा अर्चना 2082 को यो उद्घाटन सत्र कलश यात्रामा तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू यदि तुलसीपुर नजिकै हुनुहुन्छ भने तुलसीपुर उपमहानगर नगरपालिका वडा नम्बर 9 बेलुवाको शिव मन्दिरमा आएर पूजा अर्चनामा सामेल भएर दान दक्षिणा गरेर पुण्य कमाउन सक्नुहुनेछ। यदि टाढा हुनुहुन्छ भने तुलसीपुरवासी हुनुहुन्छ भने पनि आमा बुवा आफन्त इष्टमित्र सबैलाई भनेर पनि महायज्ञमा सामेल भएर दान दक्षिणा गरेर पुण्य कमाउन सकिनेछ। सबैले लाइभ सेयर गरिदिनु होला, सबै कहाँ पुगोस्। यस्तो पुण्य कमाउने अवसर कमै मात्रामा मिल्छ। पाँचजना लाइभमा जोडिसक्नु भएको छ, भर्खरै लाइभमा जोडिएको हो। ल राम्रा राम्रा नानी, स्कुले नानीहरू ड्रेस लगाएर एकदम पहलसिंह बुढा मगर फेसबुक प्रोफाइलको लाइभमा तपाईँहरूलाई हार्दिक स्वागत छ। अनि यो भिडियो चाहिँ हरिओम ओकेसे युट्युब च्यानलमा पनि आउनेछ। यदि नयाँ हुनुहुन्छ भने त्यसमा गएर सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। आज चाहिँ तुलसीपुर 9 बेलुवामा भागवत सप्ताह कार्यक्रम, श्रीमद् भागवत सप्ताह कार्यक्रमको शुभारम्भ हुँदैछ। पशुपति नगरटोल विकास संस्थाका महिला दिदीबहिनीहरू एकदम पुण्य कमाइरहनु भएको छ शोभायात्रा कलश यात्रामा सामेल भएर। जय मनोकामना महिला समूह तुलसीपुर 9 बेलुवा दाङ। ल अगाडि अगाडि पुल्नेर गइसकेको छ अगाडिको टिम, पछाडि निक्लिने नामै लिइराखेको छैन। ल कृष्ण टोल विकास संस्था 9 बेलुवा। ल तपाईँहरू लाइभमा जति जोडिनु भएको छ लाइभलाई सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्। कमेन्टमा गएर सबैलाई एकले अर्कोलाई फलो ब्याक दिनुहोस्, फलो गर्नुहोस्, फलो ब्याक दिनुहोस्।
प्रेमी एजुकेसन र जीवन प्रेमीका सानसाना भाइ बहिनीहरू। लाइभमा आएर एकअर्कालाई सपोर्ट गर्नुहोस् है, सपोर्ट गर्नुहोस्। विशेष गरी 10K followers नपुगेका मित्रहरूले ब्याक फलो ब्याक दिनुहोस्, फलो गर्नुहोस्, फलो ब्याक दिनुहोस्। अनि बुटुङ डलर झार्नुपर्छ सबै मिलेर। अनि यो पुण्य कर्ममा आजको यो ज्ञान विज्ञान सप्ताह महायज्ञमा सामेल हुनको लागि स्कुलको पढाइलाई साथी राखेर पुण्य कमाउनलाई विद्यार्थी नानी बाबुहरू र्यालीमा समावेश हुनुभएको छ। ल शिवशक्ति टोल विकास संस्था बेलुवा 9 थर्को डाँडाको टिम आइसक्यो। ल करिब करिब ज्योति शर्मा लाइभ गइरहेको छ, लाइभ। ल लाइभमा जोडिएर पुण्य कमाउनुहोस् है, पुण्य कमाउनुहोस्, एकअर्कालाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथ सपोर्ट दिनुहोस् सबैलाई, सबैले, अनि अगाडि बढ्न सकिन्छ।
ल गुरु गुरु एकचोटि यहाँको नाम ल्याइदिनु, नाम सोध्नु।
ल हजुरको नाम भन्नुहोस् त।
हजुर, मेरो मित्रलाल विक।
ए घर कहाँ हो?
रोल्पा।
रोल्पा।
हजुर हजुर, रोल्पादेखि हजुर।
रोल्पादेखि आउनु भएको छ नि यहाँ? ल धन्यवाद हजुरलाई।
है।
ल ए यहाँ सानो नानी,
यता हेर्नु नानु, उता हेर्नु।
नानु ए ल हेर्नुहोस् त, शिवभक्त, शिवभक्त नानी।
शिवको भक्त है, शिवको भक्त, शिवभक्त, हाम्रो भोले बाबाको भक्त।
घर कहाँ उहाँको?
ए भोले यहीँ तुलसीपुर नगरपालिका, तुलसीपुर। हजुर हजुर, यो नम्बर त थाहा भएन गुरु, कति हो?
ए तुलसीपुर हो। कति नम्बर?
अञ्चल अस्पताल कति नम्बर यहाँकोले त
थाहा छैन मलाई।
ए ल ल ठिक छ।
यहाँ अञ्चल अस्पतालको छेउमा आउनुहुन्छ यहाँ।
ए अञ्चल अस्पतालको छेउनेरै छ अरे उहाँको कुटी। उहाँ आएर हेराउने फुकाउने सबै गर्न सक्नुहुन्छ तपाईँहरू। ल माताहरू, तिनजना माताहरू देखिराखेको छु, झाँक्री माताहरू।
अस्थायी प्रहरी पोस्ट नजिकै आइपुगेका छौँ हामीहरू। ल पत्रकारको पनि जय भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको पनि जय होस्। ल श्रीमदभागवत सप्ताह ज्ञानविज्ञान महायज्ञ धनधान्याञ्चल पितृमोक्ष तथा शालग्राम पूजा अर्चना 2022 को गेटनेर आइपुगेका छौँ। मन्दिर चाहिँ अलि अगाडि छ, सप्ताह चाहिँ यता चौरमा लाग्नुपर्ने व्यवस्था गरिएको रहेछ। नेपाल मगर महिला सङ्घ तुलसीपुर 8 र 9 मगर बस्तीबाट मगर पञ्चबाजा सहितको कलश यात्रा देखिरहनु भएको छ तपाईँहरूले। ज्येष्ठ नागरिक सङ्घ भजन कीर्तन समूह। ल भजन मण्डली आइपुग्यो, भजन मण्डली। ल जोसिला जेनजी युवाहरू, वृद्ध वृद्धहरू समस्याको उहाँहरू राम्रोसँग खटिएर पशुपति टोल विकास संस्था तुलसीपुर 9 बेलुवा दाङको टिम आइसक्यो। दिदीबहिनी महिला समूह तुलसीपुर 9 बेलुवा दाङका दिदीबहिनीहरू, मनोकामना महिला समूह भगवती टोल विकास संस्था 9 तुलसीपुर 9 बेलुवा दाङ। ल यो टिम आइराखेको छ। यो टिम चाहिँ तुलसीपुर बजार परिक्रमा गरेर आइसकेको अवस्था हो। बीचबीचमा धेरै टिमहरू पनि मिक्स हुनुभएको छ। ल शिवशक्ति टोल विकास संस्था 9 थर्को डाँडाको टिम।
आयोजक समिति अथवा आयोजक समिति हुनुहुन्छ भने यो कार्यक्रमको आयोजक समितिले आयोजना गरेको यस कार्यक्रममा विभिन्न प्रकारका
ल श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको परिसरमा आइपुगेका छौँ हामीहरू।
हामी सबैले पूजा गरेको हामी सबैलाई यति जान
अब चाहिँ 7 दिनसम्म यहाँ कथा वाचन, पूजा अर्चनादेखि विभिन्न कार्यक्रमहरू हुँदैछन्। तपाईँहरू आएर पुण्य कमाउन सक्नुहुनेछ।